गुड मर्निङ सबैजनालाई, सबैको दिन शुभ रहोस्। Welcome back Bhimji vlog YouTube channel, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि आज एउटा नयाँ टपिकमा आफ्नो ब्लग मार्फत भिडियो अपलोड गर्ने बनाउने कोसिस गरिरहेको छु। सबैजनाले साथ सपोर्ट सहयोग गर्नुहोला। मैले उठाउने विषय भनेको त्यस्तै हो, केही न केही समस्या त्यसैको विषयमा कसरी हल हुन्छ भन्ने विषय वस्तुहरू नै मैले आफ्नो भिडियोमा राख्ने गर्दछु। किनभने म ट्रेभलिङमा जाँदैन, किनभने म ट्रेभल गर्न, घुम्न फिर्न, कुनै नयाँ ठाउँमा जान त्यस्तो अवस्था छैन। म भविष्यमा होला, तर अहिलेको लागि म सीमित घेराभित्र नै आफ्नो जीवन चलाइरहेको छु। त्यसैले म भन्दैछु, ममाथि अथवा हर कसै कुनै क्षेत्रमा पनि काम गर्ने मान्छेहरूको समस्या त आइहाल्छ। त्यो समस्यालाई हल कसरी गर्ने भन्ने उपाय पनि खोज्नु पर्छ र त्यस्तै विषयवस्तुहरू मसित आइरहन्छन्। अब मेरो विषय के हो भने आजको विशेषतः तपाईँलाई कुन चाहिँ social media app, Facebook, TikTok, YouTube, Instagram, अधिकांश हामीले युज गर्ने सोसल साइट भनेको यिनै हुन्, जसमध्ये सबैभन्दा बढी, त्यसपछि अलि फेसबुक धेरै पहिलादेखि पनि चल्तीमा आएको थियो। सबैभन्दा पहिला सबैको फेसबुक आइडी बन्यो होला, त्यसपछि इन्स्टाग्राम, टिकटक हुँदै अहिले त युट्युब भनेको चाहिँ निकै एडभान्सको जमाना हो। अहिले मान्छेहरू युट्युबतिर धेरै तानिएका छन् र युट्युबमा अरू प्लेटफर्मभन्दा पनि निकै गाह्रो पनि छ। युट्युब भिडियो बनाउनको लागि केही स्किल चाहिन्छ, आफ्नो अनुभवले मात्र खारिएर आउनुपर्छ, त्यसपछि आफूमा ज्ञान क्षमता सिप हुनुपर्छ। यसको लागि धेरै किसिमको सिपहरू सिकेको हुनुपर्छ, त्यसपछि मात्र हामी एउटा युट्युबको लागि सक्षम भिडियो अथवा क्वालिटी योग्य भिडियो बनाउन सक्छौँ र अपलोड गर्न सक्छौँ। अपलोड गर्ने प्रक्रिया पनि फेसबुक, टिकटक र इन्स्टाग्राम जस्तो छैन। युट्युब अलि विकसित छ। युट्युब भनेको पछिल्लो चरणको सबै चिजहरूलाई गायब गर्ने चिज हो, जस्तै टाइम, घडी, त्यसपछि क्यालकुलेटर, त्यसपछि तपाईँको बिजुली बत्तीहरू, त्यसपछि त्यो लगायत अन्य रेडियो, अडियोहरू, भिसिडी, एलसिडी, टिभी सबै युट्युबले खाइदिएको छ। अहिले भनेको खुला संसार, खुला किताब भनेको एउटा मात्र त्यस्तो डिजिटल फर्म निकै एडभान्स र सबैलाई उपयोगी, सदुपयोग गर्न जान्यो भने राम्रो एप्स भनेको युट्युब नै हो। त्यसैले म भन्छु I love you YouTube. म पनि युट्युबलाई धेरै माया गर्छु र युट्युबमा धेरै कोसिस गरिरहेको छु। हुन त मसँग अलरेडी सबै आइडीहरू छ युट्युबको बाहेक। युट्युब त पछिल्लो चरण मैले 2024मा ओपन गरेको, तर फेसबुक भयो, टिकटक भयो, त्यसपछि इन्स्टाग्राम त मेरो अलरेडी पहिलादेखि नै आइडी छ। सबैभन्दा पहिला टिकटक त मैले जब नेपालमा टिकटक बन्द भयो त्यसपछि मात्रै टिकटकको एकाउन्ट बनाएको थिएँ र टिकटक एकाउन्ट क्रिएट गरेर नेपालमा टिकटक सरकारले ब्यान गरेकै बेला समयमा मैले एउटा टिकटक बनाएर अपलोड पनि गरेको थिएँ र अहिले पनि त्यो मेरो टिकटक एकाउन्टमा छ। त्यसैले भन्न चाहन्छु म, तपाईँहरूलाई कुन चाहिँ बेस्ट लाग्छ? मलाई भने युट्युब नै लाग्छ, किनभने युट्युबमा धेरै कुराहरू ज्ञान सिक्न पाउँछ र मान्छे धेरै कुनै क्याम्पस, स्कुल अथवा ट्युसन पढे विद्यार्थीले पढे जस्तै यसमा पनि राम्रो अध्ययन गर्यो भने मान्छे एकदम सक्षम र व्यवसायी बन्न सक्छ र आफ्नो दैनिक।
फेसबुक राम्रो प्लेटफर्म, मलाई अरू केही पनि लाग्दैन।
तपाईँलाई चाहिँ कुन लाग्छ त? टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब मध्ये which the best app? तपाईँको विचारमा कुन चाहिँ बेस्ट लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। आजको विषय भनेको यही थियो। तपाईँलाई कुन चाहिँ सामाजिक सोसल मिडिया प्लेटफर्महरूमध्ये कुन चाहिँ बेस्ट लाग्छ प्रतिक्रिया जनाउनु होला। युट्युब के हो, फेसबुक के हो, टिकटक के हो, इन्स्टाग्राम के हो, यसको विषयमा पनि फेरि कुरा गर्दै गरौँला। र अहिलेलाई भने अहिलेको विषयवस्तु युट्युब नै one of the best YouTube हो भन्न चाहन्छु म। चाहे युट्युबबाट फाइदा होस् या घाटा होस्, तर युट्युब जस्तो एडभान्स चिज अरू छैन जसले हरेक कुराहरू सिकाउँछ। त्यसैले म I am the YouTube. Thank you very much. आगामी दिनमा फेरि नयाँ भिडियोहरूको साथ भेट गर्दै गरौँला। आजलाई भने okay, bye. Thank you all of you guys. I love you.
Keep supporting.
Okay, bye, take care.